सो अब हजुरहरूले चाहिँ आफ्नो इन्स्टलेसन प्रक्रिया पुरा भइसकेपछि चाहिँ हजुरहरूको इन्टरफेस चाहिँ यस्तो टाइपको आउँछ है। अब हामीले चाहिँ गराउन पर्यो के भन्दा चाहिँ एउटा क्यानभस बनाउनु पर्छ है। हामीले डिजाइनिङ टर्ममा चाहिँ एउटा क्यानभस अथवा आर्टबोर्ड भन्छौँ है। सो अब हजुरहरूले यसको लागि के गर्नुपर्छ भन्दा चाहिँ यहाँ अलरेडी हजुरलाई फाइल साइजहरू चाहिँ दिइसकेको हुन्छ। अब यो A4 भनेर लेखेको छ, यो चाहिँ A4 size पेपरको हजुरले केही डकुमेन्ट्सहरू बनाएर प्रिन्ट गर्नु छ भने हजुरले यहीबाट गर्नु सक्नुहुन्छ। त्यसै गरी हजुरहरूको पोस्ट कार्ड भयो, वेब लार्ज भनेको चाहिँ हजुरहरूको वेब पेजहरूको साइज हुन्छ नि, जुन 1920 बाई 1080, सो त्यसको साइज चाहिँ यो भयो। आइफोन एक्सको भयो, यो चाहिँ मकअप्सहरू गराउनलाई चाहिँ छुट्टा छुट्टै साइज दिइरहेको छ है। सो मैले चाहिँ अहिलेको लागि चाहिँ हजुरले एउटा सोसल मिडिया प्रेजेन्स गर्नको लागि चाहिँ हजुरलाई सोसल मिडिया साइजको बारेमा चाहिँ अलिकति भनिदिन्छु है। सो धेरैजसो हामीले चाहिँ ग्राफिक डिजाइनर काम गरिराख्दा हामीले चाहिँ मार्केटिङ हुन्छ नि, जुन डिजिटल मार्केटिङको त्यो सेक्टरमा काम गर्दा चाहिँ के हुन्छ भन्दा चाहिँ हामीले डिजाइन बनाउनु पर्छ फेसबुक, इन्स्टाग्राम यस्तै लगायत अब अरू सोसल मिडिया प्लेटफर्म्सको लागि पनि हामीले डिजाइन्सहरू बनाउनु पर्छ। सो त्यसको लागि चाहिँ हजुरहरूले जता अपलोड गर्नुपर्छ अथवा हजुरले यदि ब्रोसर गराउनु पर्छ भने चाहिँ हजुरले ब्रोसर्सको साइजहरू हेर्नुपर्छ। हजुरले यदि भिजिटिङ कार्ड बनाउन थाल्नु भएको छ भने चाहिँ हजुरले भिजिटिङ कार्डहरू बनाउनु पर्छ। सो त्यही अनुसार चाहिँ हजुरले चाहिँ हाइट र विड्थ चाहिँ आफ्नो आर्टबोर्डको चाहिँ बनाउनु भयो भने चाहिँ हजुरलाई एकदम सजिलो हुन्छ है। सो हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ क्रिएट न्यूमा गएर चाहिँ यसरी क्लिक गर्नुहोस्, हजुरलाई चाहिँ यस्तो हजुरलाई इन्टरफेस दिन्छ। हजुरले चाहिँ यहाँ अब छुट्टै छुट्टै अप्सनहरू हुन्छ, वेब प्रिन्ट भयो, फिल्म एन्ड भिडियो भयो, आर्ट एन्ड इलुस्ट्रेसन भयो, सबैहरू हजुरले यदि पोस्ट कार्डहरू बनाउनु छ भने चाहिँ यहाँ सबै हजुरलाई यस्तो चाहिँ दिइरहेको हुन्छ है। तर सकेसम्म चाहिँ हजुरहरूले यसलाई यो बुझ्नभन्दा अगाडि हजुरहरूले के गर्नुपर्छ भन्दा चाहिँ हजुरले डिजाइनिङको बारेमा सबै बुझ्नुपर्छ, हजुरले साइजहरू फाइन्ड आउट गरेको हुनुपर्छ। सो अहिलेको लागि चाहिँ मैले हजुरहरूलाई के भन्छु भन्दा चाहिँ हामीले जस्ट नर्मल्लीलाई चाहिँ हजुरले चाहिँ मैले इन्टरफेसको बारेमा बुझाइदिन्छु है त। सो यहाँ के लेखिरहेको छ भन्दा चाहिँ प्रिसेट डिटेल्स भनेर लेखेको छ। हजुरको फाइलको नेम चाहिँ के लेख्ने भनेर चाहिँ यसले यहाँ भनेको छ है। सो हामीले चाहिँ के गर्छौँ भन्दा चाहिँ अब हजुरको फाइल नेम जे हुन्छ फाइल 1 भनेर चाहिँ हामीले यसरी फाइल नेम लेखिन्छ। अब विड्थ दिन पर्यो, हजुरले विड्थ दिने भनेको चाहिँ आफ्नो फाइल अथवा हजुरले आर्टबोर्डको साइज कति छ, सो त्यो चाहिँ हजुरले विड्थ दिनुपर्छ है। सो अब हजुरले फेसबुक, इन्स्टाग्राम हजुरले पोस्टर्सहरू बनाउँदै हुनुहुन्छ भने चाहिँ हजुरको साइज चाहिँ 1:1 हुन्छ, जसको मतलब चाहिँ 1080 बाई 1080 हुन्छ है। हाइट पनि 1080 हुन्छ, विड्थ पनि 1080 हुन्छ। अथवा हजुरले 1:1 जति पनि राख्न पाउनु कि 1028 पनि राख्न पाउनु, तर हजुरले दुईटामा सेम राख्नुपर्छ, किनभने चाहिँ फेसबुक र इन्स्टाग्रामले चाहिँ स्क्वायरवाला जुन फाइल साइज हुन्छ त्यसलाई चाहिँ यसले सपोर्ट गर्छ। अब यहाँ चाहिँ हजुरहरूको पोइन्ट्स, पिक्सल्स भनेर चाहिँ दिइरहेको हुन्छ है। यो चाहिँ अब यो 1080 बाई 1080 भनेर जुन यसलाई लेखेको छौँ, सो यो चाहिँ पिक्सल्समा चाहिँ हामीले दिने गर्छौँ। पिक्सल र पोइन्ट्स भनेको चाहिँ हजुरको लगभग एउटै पर्छ, तर हजुरको पिकास भयो अलिकति बढी हुन्छ है। पिक्सल र पोइन्ट्स भन्दा पिकास बढी हुन्छ, पिकास भन्दा इन्चेस बढी हुन्छ, इन्चेस भन्दा फिट बढी हुन्छ, सो अन है त। सो त्यही अनुसार चाहिँ हुन्छ। अनि मिलिमिटर भनेको सबसे सानो भयो, सेन्टिमिटर भयो, मिटर भयो है त। सो अब सबैको हजुरलाई मैले पर्पसहरू भनिदिन्छु है। पिक्सल र पोइन्ट्सहरू चाहिँ हामीले कस्तो बेलामा युज गर्छौँ भनेपछि यदि हामीले कुनै पनि सोसल मिडिया टाइपको कुनै पोस्टहरू बनाउन छ, ब्यानर्सहरू बनाउन छ भने चाहिँ हामीले पिक्सल र पोइन्ट्स युज गर्छौँ। Picas, inches, feet, feet inches, yards भनेर यिनीहरू मिलिमिटर्स यिनीहरू छ नि, यिनी सबैहरू चाहिँ हामीले यदि पोस्ट कार्ड्स अनि डिजाइन ठुला ठुला ब्यानर्सहरू जुन हजुरले देख्न सक्नुहुन्छ, यदि कुनै टुर्नामेन्ट्सहरू हुँदैछ त्यसको ब्यानर्सहरू हजुरले देख्न सक्नुहुन्छ नि, सो त्यसलाई चाहिँ हजुरहरूले सेन्टिमिटर, मिटर, यार्डमा हजुरले चाहिँ बनाउनु पर्ने हुन्छ है। सो त्यही अनुसार चाहिँ हजुरले आफ्नो प्रिफरेन्स अनुसार चाहिँ आफ्नो फाइल साइज चाहिँ हजुरले सेलेक्ट गर्न सक्नुहुन्छ। सो अहिलेको लागि चाहिँ हामीले पिक्सल सेलेक्ट गर्छौँ है त। अनि यहाँ हजुरको ओरिएन्टेसन छ, हजुरले अब स्क्वायरमा गर्दा चाहिँ हजुरले अब सिधा प्रिन्ट गर्ने कि बाङ्गे प्रिन्ट गर्ने भन्ने चाहिँ हजुरको अप्सन हुन्छ। अब हामीले चाहिँ जस्तो गरे नि भयो, किनभने त स्क्वायर ओरिएन्टेसन हुन्छ। अनि त्यसपछि यो त्यही हो है। सो ब्लिड भन्ने कुरा छ। ब्लिड भनेको के हो भन्दा चाहिँ हजुरहरूको मार्जिन्स हुन्छ है। ब्लिड भनेको चाहिँ कस्तो हो भन्दा यो चाहिँ एउटा एक्स्ट्रा डिस्टेन्स हो जसमा चाहिँ हजुरले चाहिँ आर्टबोर्डभित्र काम गर्न सक्नुहुन्छ, तर त्यो बाहिरको कुराहरू चाहिँ केही पनि देखिँदैन है। सो अब हजुरले यसैमा मैले अलिकति ब्लिडको इक्जाम्पल दिन्छु है। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, मैले जस्ट एन इक्जाम्पल हो है। यो पुरै एउटा आर्टबोर्ड भयो होइन, यो मेरो स्क्रिन हजुरले देख्न सक्नुहुन्छ, यो मेरो हजुरले माउसलाई फलो गर्नुहोस् है। यो एउटा पुरै स्क्रिन एउटा आर्टबोर्ड भयो, जति यसले यहाँ ग्यापिङ दिएको छ नि, तर यो आर्टबोर्ड त हाम्रो फुल हुन्छ, तर हामीले चाहिँ यो ग्यापिङमा काम गरिँदैन नि त। सो यो चाहिँ ब्लिड हुन्छ के, हाम्रो वर्क स्पेस यति मात्रै हुन्छ, अनि माथि यदि यति ग्यापिङ दिएको छ भने चाहिँ यसलाई हामीले चाहिँ ब्लिड भन्छौँ। यसलाई चाहिँ मैले हजुरलाई अहिले डिस्क्राइब पनि गरिदिन्छु हजुरलाई प्रोजेक्ट सुरु गर्दा। सो यो ब्लिड भनेको चाहिँ त्यही हो, टप लेफ्ट बटम राइट हजुरले जुन साइडमा पनि गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ हजुरको कलर मोड हुन्छ है। सो सिएमवाइके कलर मोड भनेको चाहिँ कस्तो खालको कलर मोड हो? सिएमवाइके कलर मोड भनेको यस्तो टाइपको कलर मोड हो जसमा चाहिँ हजुरले यदि कुनै पनि प्रिन्टिङ गर्नु छ भने होइन, हजुरले कसैको पनि हार्ड कपी निकाल्नु छ भने चाहिँ हजुरहरूले सिएमवाइके कलर मोड हजुरले युज गर्नुपर्छ। तर हजुरले चाहिँ डिजिटल टाइपको केही हजुरले डिजाइन बनाउँदै हुनुहुन्छ भने चाहिँ हजुरले के सेलेक्ट गर्नुपर्छ, आरजिबी कलर मोड सेलेक्ट गर्नुपर्छ। अहिलेको लागि मैले हजुरलाई सोसल मिडिया पोस्टको बारेमा कुरा गर्दैछु, त्यही भएर चाहिँ हामीले चाहिँ अहिलेको लागि आरजिबी सेलेक्ट गरेछौँ है। यो हजुरहरूले म सँगै सँगै पनि गर्न सक्नुहुन्छ है, भिडियोलाई पज गर्दै लाइक गर्दै सब्सक्राइब गर्दै चाहिँ हजुरहरूले म सँगै सँगै पनि यो कुरा चाहिँ गर्न सक्नुहुन्छ। अब रास्टर इफेक्ट्स भन्ने छ। अब रास्टर इफेक्ट्स भनेको के हो भन्नु होला, हजुरहरूको जुन वर्क स्पेस हुन्छ नि, यो त एकदम इलुस्ट्रेटर फोटोसप भनेको एकदम हेभी सफ्टवेयर्सहरू हो कि हजुरको एकदम प्रोसेसर स्पिड खाइदिन्छ, सिपियु खाइदिन्छ होइन, जसले गर्दा चाहिँ हजुरको प्रोजेक्ट ल्याग पनि हुनसक्छ कि यदि हजुरको अलिकति कम पावरफुल पिसी छ भने चाहिँ हजुरको प्रोजेक्ट ल्याग पनि हुनसक्छ। जसले गर्दा चाहिँ यदि हजुरलाई एकदम लो सेटिङमा चलाउनु छ भने चाहिँ हजुरले स्क्रिनमा गर्न सक्नुहुन्छ, मिडियममा गर्न सक्नुहुन्छ। मैले चाहिँ हाइजो गर्छु किनभने मेरो ल्यापटप चाहिँ अलिकति ठिकै ठिकै, मैले ग्राफिक्सकै काम गर्ने भएर चाहिँ मेरो ल्यापटप चाहिँ ठिकै ठिकै छ। सो त्यही कारणले गर्दा चाहिँ मैले हाईमा राखेको छु। हजुरको चाहिँ अलिकति कम स्पेक्सको ल्यापटप छ भने चाहिँ हजुरले तलको सेटिङ्स कुनै पनि युज गर्न सक्नुहुन्छ है त। अनि प्रिभ्यू मोड चाहिँ यहाँ डिफल्ट प्रिन्ट र पिक्सल भनेर छ। हजुरले चाहिँ सधैँ चाहिँ डिफल्टमै चलाउनु, किनभने हजुरको बानी चाहिँ सकेसम्म एउटै प्रिभ्यू मोडमा बनाउनुहोस्। अनि हजुरको वर्क स्पेसेसहरू हुन्छ त्यो पनि हजुरले सकेसम्म एउटै टाइपमा गराउनुहोस् कि, किनभने हजुरलाई बानी पऱ्यो भने चाहिँ सजिलो हुन्छ क्या। अनि यति गर्न साथ चाहिँ हजुरले क्रिएट थिच्नुभयो भने चाहिँ हजुरको यसरी एउटा आर्टबोर्ड खोलिदिन्छ होइन। अब यो आर्टबोर्ड चाहिँ खुलिसक्यो। अब चाहिँ हजुरहरूलाई मैले डिजाइन गराउन चाहिँ सिकाउँदैन। सबैभन्दा सुरुमा चाहिँ मैले हजुरलाई यिनी टुल्सहरूको बारेमा एक्सप्लेन गरिदिनु पर्ने हुन्छ। त्यसपछि हजुरको वर्क स्पेसहरूको बारेमा मैले सबै कुरा एक्सप्लेन गर्नुपर्ने हुन्छ होइन। सो हजुरहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, यो विन्डोमा चाहिँ मेरो यस्तो सजिलो खालको वर्क स्पेस छ होइन, जे भनौँ त्यही यहाँ यसरी देखिएछ। तर हजुरको स्टार्ट गर्नुभयो भने चाहिँ हजुरको यस्तो देखिँदैन, हजुरहरूको चाहिँ एसेन्सियल्समा देखिन्छ है। हजुरहरूको यस्तो टाइपको वर्क स्पेस देखियो होला अनि हजुर चाहिँ अलिकति प्यानिक पनि हुनुभयो होला। मेरो चाहिँ अलिकति सजिलो, हजुरहरूको चाहिँ किन त्यस्तो गाह्रो? सो मैले चाहिँ हजुरलाई अघि वर्क स्पेसको बारेमा अलिकति कुरा भनेको थिएँ, जसमा चाहिँ हजुरको चाहिँ यो जति हजुरले यहाँ काम गरेको हजुरले देख्न सक्नुहुन्छ, यो प्रोपर्टिजको सेक्सनदेखि लिएर यो टुल्सको सेक्सनदेखि लिएर होइन, यो हेडर साइड देखेर सबै हजुरले यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हजुरको वर्क स्पेसमा डिफाइन हुन्छ है। जस्तो जस्तो टाइपको यहाँ वर्क स्पेस छ त्यही अनुसारको चाहिँ डिफ्रेन्ट हुन्छ। मैले चाहिँ हजुरलाई के रेकमेन्ड गर्छु भन्दा सधैँ हजुरले एसेन्सियल क्लासिक्समा चाहिँ हजुरहरूले ट्राई गर्न सक्नुहुन्छ है त। किनभने मैले पनि पहिल्यैदेखि एसेन्सियल क्लासिक्स नै ट्राई गरेको, 3 वर्ष भयो मैले चाहिँ डिजाइनिङ 3+ भइसक्यो है मैले डिजाइनिङ गर्न लागेको। सो हजुरहरूले एउटै हजुरलाई बानी पऱ्यो भने चाहिँ वर्क स्पेस हजुरले चाहिँ एकदम सजिलो हुन्छ है काम गर्नको लागि। सो अनि त्यही अनुसार चाहिँ हजुरहरूले यो देख्न सक्नुहुन्छ। अब लेआउटमा पनि हजुरले राख्न सक्नुहुन्छ अनि जुन पनि राख्न सक्नुहुन्छ के, पेन्टिङ भयो, प्रिन्टिङ भयो, हजुरको यहाँ लेआउटको नाम अनुसार चाहिँ हुन्छ है। अब हजुरले पेन्टिङ गर्नुहुन्छ होइन, लाइन आर्टहरू गर्नुहुन्छ भने चाहिँ हजुरले यो वाला राख्दा चाहिँ एकदम सजिलो हुन्छ। तर यही काम हजुरले एसेन्सियल क्लासिक्समा पनि गर्न सक्नुहुन्छ। हजुरले यदि ब्रस टुललाई यसरी सेलेक्ट गरेर यसरी ड्र त हजुरले यसमा पनि गर्न सक्नुहुन्छ। तर यो कन्भिनियन्स अनुसार है, हजुरको जब अनुसार चाहिँ हजुरको कन्भिनियन्स अनुसार चाहिँ हामीले वर्क स्पेस सेलेक्ट गर्छौँ। तर एसेन्सियल क्लासिक्स भइसकेपछि चाहिँ हजुरले सबैलाई एकदम नेभिगेट गर्न पनि एकदम सजिलो हुन्छ। अनि यदि हजुरले म सँगै सँगै गर्दै हुनुहुन्छ भने चाहिँ हजुरले यही चाहिँ ट्राई गर्न सक्नुहुन्छ है। अब यति गरिसकेपछि चाहिँ मैले हजुरहरूलाई चाहिँ अब टुल्सहरूको बारेमा चाहिँ एक्सप्लेन गरिदिन्छु है त।